सूचना, शिक्षा र मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्ज तपाईँ यति बेला सुन्दै र हामीलाई प्रत्यक्ष रूपमा फेसबुकबाट हेर्दै पनि हुनुहुन्छ। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। करियर काउन्सिलिङको शनिबारीय श्रृङ्खला लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ र तपाईँ सम्पूर्ण जानकार हुनुहुन्छ। कार्यक्रममा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित विभिन्न फ्याकल्टीमा कसरी पढाइ हुन्छ, जस्तो शिक्षासँग सम्बन्धित रहेर विशेष गरी एसई दिएर बसेका विद्यार्थीहरूका लागि निकै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ कार्यक्रम। त्यो किसिमको अपेक्षा पनि हामीले गरिरहेका छौँ र तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र तपाईँसँग शिक्षासँग कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। विशेष गरी एसई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई कहाँ पढ्ने, कुन विषय पढ्दा के हुन्छ, त्यो किसिमको दोधार छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला। हामी विशेष व्यक्तित्वसँगको कुराकानीबाट तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रयास गर्छौँ र सँगसँगै शिक्षा क्षेत्रमा बालबालिकाहरूको, विद्यार्थीको मनोभावनालाई कसरी बुझ्न सकिन्छ, शिक्षालाई, शिक्षण प्रक्रियालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यिनी विषयमा रहेर हामीले कुराकानी जोड्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ नमुना साइन्स कलेज गैँडाकोटका भाइस प्रिन्सिपल तथा कम्प्युटर साइन्स टिचर हुनुहुन्छ निर्मल पाण्डे सर। हुन्छ, उहाँसँगको कुराकानी म यहाँबाट जोड्छु। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
के छ पछिल्लो समय केमा दिनहरू कसरी बितिरहेको छन्? जस्तो अब प्लस टूको इक्जाम आउँदैछ, इलेभेनको इक्जाम आउँदैछ होइन?
खास गरी त यो 12को विद्यार्थीहरू, 11को विद्यार्थीहरूलाई परीक्षाको तयारी गराउने क्रममै बितिरहेका छन्। त्यो बाहेक अब अहिले एसई दिएर बसेका विद्यार्थीहरूलाई पनि हामी अलिअलि उनीहरूलाई कसरी जाने होइन, कसरी 11 12लाई ब्रिज गर्ने भनेर पनि पढाउँदैछौँ।
जस्तो सुरुवातमा छौँ, म थोरै समग्र देशको शिक्षाको परिप्रेक्ष्यलाई थोरै जोड्न चाहन्छु। जस्तो तपाईँ शिक्षा क्षेत्रमा धेरै लामो समयबाट लाउनु भएको छ होइन, एउटा कलेजको भाइस प्रिन्सिपल पनि हुनुहुन्छ। समग्र देशको शिक्षण प्रक्रिया, देशको शिक्षाको अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
यो खास गरी मैले अहिलेको शिक्षाको परिस्थिति हेर्दाखेरि चाहिँ दुई थरी वेलाई देखिरहेको छु, दुई थरी बाटोहरूलाई देखिरहेको छु। एउटा चाहिँ विद्यार्थीहरू जनरली के को लागि पढ्छन् भन्दा विदेश जानको लागि पढ्छन् भन्ने खालको एउटा ट्रेन्ड बनिरहेको छ, दुःखद ट्रेन्ड भन्छु म यसलाई चाहिँ। अर्को चाहिँ विद्यार्थीहरू वास्तविक रूपमै अब यो स्कलर्स बन्नको लागि अनि अब उद्यमी बन्नको लागि पढिरहेका छन्, त्यो चाहिँ एकदम सुखद पाटो हो। अब दोस्रो पाटो जुन मैले भने त्यो पाटो चाहिँ कमजोर बन्दै गएको र पहिलो पाटो बलियो बन्दै गइरहेको देख्दा पछिल्लो समय हाम्रो यो शिक्षाको स्तर चाहिँ खस्किने कुरामा चाहिँ म एकदमै दुःखी छु।
जस्तो देशमा अझै पनि 1400देखि 1600 युवाहरू विदेश पलायन भइरहेका छन् होइन, त्यो मध्येमा पनि पढेर डिग्री हासिल गरिसकेका विद्यार्थीहरूको सङ्ख्या पनि त्यति कम छैन। यो भन्दै गर्दा, यो देख्दै गर्दा हाम्रो शिक्षा प्रणाली, हामीले दिइरहेको शिक्षा अझै व्यवहारिक हुन सकेन, हामी प्र्याक्टिकल बेसमा जान सकेनौँ भन्दा कस्तो होला?
बिल्कुल, यो त एकदमै सही कुरा हो सर। अब हामीले अहिलेसम्म जसरी पढाइरहेका छौँ, हिजोभन्दा आज परिमार्जित भएका छौँ, आजभन्दा भोलि परिमार्जित हुँदै जानुपर्नेछ। र मैले अहिले पनि यो हामीले पढाइरहेको शिक्षा प्रणालीलाई हेर्दाखेरि मलाई कतिपय अवस्थामा चाहिँ एकदमै दुःख नै लाग्छ, किनभने हामी अहिले पनि एकदमै लेक्चर मेथडबाट पढाइरहेका छौँ, प्रोजेक्ट वर्क, प्रोजेक्ट बेस्ड मेथडबाट पढाउने क्रम हाम्रो सुरु भएको छैन। यो एकजनाको एउटा कलेजको मात्रै कुरा होइन र यसलाई अर्को एउटा महत्त्वपूर्ण पक्षले पनि हामीलाई असर गरिरहेको छ, त्यो कन्टेन्ट हो। हामीलाई चाहिँ असाध्यै धेरै कन्टेन्ट पढाउनको लागि बाध्य पारिएको छ, त्यो जसले गर्दा हामी प्रोजेक्ट बेस्ड वेमा जानलाई हामीलाई कमजोर पनि, हामीलाई अप्ठ्यारो पनि परिरहेको छ। विशेष गरी 11 12को कुरा गर्दाखेरि त हामीले त्यत्रो धेरै कन्टेन्ट हामी अर्को वेबाट पढाउन सक्ने अवस्थामै छैनौँ, त्यसैले पनि हामी लेक्चर मेथडबाट पढाउन बाध्य छौँ। अब यो नै अहिलेको समग्र स्थिति हो सर।
के परिवर्तन पाउनु भएको छ? जस्तो केही वर्ष अगाडिका पढाउने तरिका होइन, जस्तो तपाईँ आफै शिक्षक भइरहँदाखेरि अथवा तपाईँले शिक्षा आर्जन गरिरहँदाखेरि त्यो बेलाको पढाउने मेथड र अहिलेकोमा चाहिँ के परिवर्तन पाउनु?
धेरै परिवर्तन छ सर। अब यो परिवर्तन चाहिँ भएको छ, तर जति हुनपर्ने त्यति परिवर्तन भएको छैन भन्ने मात्रै कुरा हो मेरो। म चाहिँ अलिकति बाहिरको कुराहरू पनि हेरिरहेको, मैले ब्रिटिस काउन्सिलको इन्टरनेसनल स्कुल अवार्डमा पनि काम गरिरहेको हुनाले त्यो जसरी ब्रिटेनमा पढाइरहेको हुन्छ, जसरी चाहिँ युकेमा विद्यार्थीहरूलाई त्यो जति रेस्पेक्ट गरिरहेको हुन्छ, त्यो respect in terms of respect चाहिँ अहिले विद्यार्थीहरूले पाइरहेको छैन नेपालमा। अनि तर इन टर्म्स अफ यो नलेज चाहिँ उनीहरूको भन्दा हाम्रो राम्रो छ मैले बुझेको चाहिँ। तर त्यो नलेजले मात्रै धेरै कुरा गर्दो रहेनछ। जबसम्म विद्यार्थीले रेस्पेक्ट फिल गर्दैन, जबसम्म विद्यार्थीले चाहिँ त्यहाँ जाँदा इजी फिल गर्दैन, तबसम्म उसले एक्वायर गरेको नलेजलाई प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न बच्चाले चाहिँ अब स्टुडेन्ट्सहरूले चाहिँ त्यो फिल गर्न सक्दो रहन्छ, प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सक्दो रहन्छ, जसले गर्दाखेरि धेरै समस्याहरू निम्तिँदा रहेछन्। मैले अहिले पनि देखेको छु, या प्लस टूमा 84-85% लिएर आए अथवा अहिले ए प्लस लिएर आए होइन, त्यसपछि विद्यार्थीहरूले इन्जिनियरिङमा नाम निकालिरहेका छैनन्। तर त्यही बी प्लस लिएर आएको विद्यार्थीले पहिलो पटकमा इन्जिनियरिङमा नाम निकालिरहेको छ। यसको मिनिङ के हो त हामीले खोज्न पर्ने जरुरी छ। किन त्यस्तो भन्न खोजेको मैले भने ए प्लस ल्याउने विद्यार्थी कमजोर छ भनेको होइन, ए प्लस जसै कुन कुन वेबाट ल्याउन सकिँदो रहेछ भन्ने कुराको चाहिँ हामीले खोजी गर्नु पर्यो। बी प्लस ल्याउँदैमा बच्चा कमजोर नहुँदो रहेछ, किनभने उसले फेरि इन्जिनियरिङमा किन नाम निकालिरहेछ, एमबिबिएसमा किन नाम निकालिरहेछ, त्यो कुरालाई चाहिँ हामीले अब खोज्न जरुरी छ जस्तो लाग्छ।
जस्तो बारम्बार कस्ता कुराहरू उठ्छन् भने सरकारले शिक्षा क्षेत्रमा यति धेरै लगानी गरेको हुन्छ होइन, शिक्षामा यति धेरै कर्मचारीहरू खटाएको हुन्छ, यति धेरै लगानी गरेको हुन्छ, यति धेरै दरबन्दीहरू खुला हुन्छ, तर पनि हामी शिक्षण प्रक्रियामा परिवर्तन हुन सकेनौँ, अझै पनि श्रव्य दृश्यमा जान सकेनौँ भन्ने कुराहरू चाहिँ उठिरहेको हुन्छ कि तपाईँ के भन्नुहुन्छ?
यो एकदमै राम्रो कुरा हो सर। म व्यक्तिगत रूपमा चाहिँ यो पक्षको एकदमै पक्षपाती मान्छे हो। मैले हरेक पटक जुन जुन स्कुलहरू हेरेँ, जुन जुन कलेजहरू हेरेँ, सबै स्कुल कलेजहरूलाई आफूले सजेस्ट गर्ने ठाउँमा भएको ठाउँमा सजेस्ट गरिरहेको छु र आफूले इम्प्लिमेन्ट गर्ने ठाउँमा इम्प्लिमेन्ट पनि गरिरहेको छु। हामी हाम्रै कलेजको रूपमा कुरा गर्दा हामी अहिले कम्प्लिटली अडियो भिजुअल मेथडमा गएका छौँ। तर मैले अघि भनेको कुराले चाहिँ त्यो कन्टेन्टको कुराले चाहिँ हामीलाई केही समयमा चाहिँ अप्ठ्यारो पार्दो रहेछ। जस्तो उदाहरणको लागि हामी न्युमेरिकल पढाउन पर्यो, न्युमेरिकलको लागि हामीलाई लगभग एउटा न्युमेरिकलको लागि हजारवटा न्युमेरिकल प्र्याक्टिस नगराइकन बच्चाले गर्न सक्ने अवस्था छैन। ती सबै न्युमेरिकलहरू प्र्याक्टिस गराउनको लागि हामीले जसरी पनि लेक्चर मेथडमा जान जरुरी छ। त्यो कारणले पनि हामी लेक्चर मेथडमा गइरहेका छौँ। तर विद्यार्थीहरूले जति पाउनुपर्छ त्यति दिने कुरामा चाहिँ हामीले कन्जुसाइ गरेका छैनौँ। अडियो भिजुअल मेथडमा पनि हामी कम्प्लिटली गइसकेका छौँ। ल्याबमा विद्यार्थीहरूलाई जति दिनुपर्छ त्यो दिएका छौँ। जस्तो उदाहरणको लागि कतिपय कलेजहरूमा ल्याबमा चाहिँ भर्खर ब्याचलर्स पास गरेको स्टुडेन्टहरू अथवा ब्याचलर पढिरहेको स्टुडेन्टहरूलाई राखेर ल्याबलाई अति हल्का रूपमा हेर्ने गरिएको छ। हाम्रोमा हामीले मास्टर्स गरेका सबै सरहरूलाई ल्याबमा 2 घन्टा नै राखेर गराएका छौँ। ल्याबलाई कतिपय ठाउँमा 1 घन्टाको कोर्स बनाएको छ, हामीले 2 पिरियडकै कोर्स बनाएका छौँ। त्यसले गर्दाखेरि ल्याबमा विद्यार्थीहरूले जति टाइम व्यतीत गरिरहेको छ, जति टाइम त्यहाँ बिताइरहेको छ, त्यो समयमा विद्यार्थीले सिक्ने र सोध्ने अवसर चाहिँ प्रशस्त पाएको छ। त्यो चाहिँ हाम्रो कलेजको एउटा प्रमुख विशेषता हो जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँले कलेजको प्रसङ्ग जोड्नुभयो, नमुना साइन्स कलेजतर्फै जान्छु। नमुना साइन्स कलेजमा कुन कुन फ्याकल्टीमा पढाइ हुन्छ, कुन कुन सब्जेक्टहरू पढाइ हुन्छ, त्यसको समग्र जानकारी गराइदिनु।
विशेष गरेर हाम्रो प्लस टूमा साइन्स र म्यानेजमेन्ट अनि ब्याचलर्समा हामी बिबिएसको क्लास चलाउँछौँ, अरू क्लास छैन। तर हामीसँगै एसोसिएट भएको लुम्बिनी आइसिटी कलेजमा चाहिँ हामी ब्याचलर्समा बिएससी सिएसआइटी अनि बिआइएम, बिएचएम र बिसिएको क्लासहरू सञ्चालन गर्छौँ।
जस्तो त्यहाँ पढ्दै गर्दाखेरि के छ प्रक्रिया कसरी हुन्छ? जस्तो यो ग्रेड ल्याएकोले यो फ्याकल्टीमा जान पाउँछ अथवा यो सब्जेक्ट पढ्न पाउँछ अथवा इन्ट्रान्स दिएर पास हुनुपर्ने के छ?
यो विषयमा चाहिँ मेरो अलिकति फरक धारणा छ। खास गरी नवलपुर र चितवनको कलेजहरूले लिने इन्ट्रान्सहरू अलिकति भर्चुअल इन्ट्रान्स जस्तो लाग्छ मलाई। व्यक्तिगत रूपमा भन्दाखेरि सरकारले नै यो ग्रेड, अब शिक्षा मन्त्रालयले नै यो ग्रेड ल्याएकोले यो पढ्न पाउँछ भनिसकेपछि फेरि इन्ट्रान्स लिनु भनेको असाध्यै धेरै विद्यार्थी भएर थेग्न नसकेको अवस्थामा लिने इन्ट्रान्स हो, अन्यथा त्यो विद्यार्थीहरूलाई फेल गर्ने उद्देश्यले लिने इन्ट्रान्स होइन। त्यसैले विद्यार्थीको सङ्ख्या हाम्रो कोटाभन्दा असाध्यै धेरै भएको अवस्थामा मात्रै केही विद्यार्थीहरू चाहिँ त्यहाँ बाइकट वेटिङ लिस्टमा पर्ने हुन्, अन्यथा इन्ट्रान्स नै फेल हुने अथवा इन्ट्रान्स नै फेल गर्ने अथोरिटी हामीसँग नभएकै अवस्था हो।
जस्तो यहाँले केही कुरा अघि पनि जोड्नुभयो, जुन पढाउने प्रक्रियाहरूमा हामीले यो कुराहरूमा चेन्ज गरेका छौँ भनेर, धेरै नाम चलेको कलेज पनि हो नमुना साइन्स होइन। जस्तो धेरै विद्यार्थीहरूले यति बेला हेरिराख्नु भएको छ, अन्त कलेजमा भन्दा हामीले यो कुराहरूमा चाहिँ परिवर्तन गरेका छौँ, तपाईँ यहाँ आउनुभयो भने चाहिँ यो कुराहरूमा सेटिस्फाइड हुनुहुन्छ भन्ने र तपाईँले भन्नै पर्दाखेरि के भन्नुहुन्छ?
यो खास गरी यो मैले भन्नुभन्दा पनि अब मिडियाले नै भनिदिइसकेको कुरा हो। हामीलाई हिमाल खबर पत्रिकाले लगातार गएको विगत 3 वर्षदेखि देशका उत्कृष्ट 63 राम्रा उच्च मावि पहिला, अहिले माविहरू भन्दाखेरि हामीलाई एकपटक 18 नम्बरमा, एकपटक 23 नम्बरमा, हामी 63 भन्दा बाहिर कहिले पनि परेका छैनौँ। लगभग 4000 प्लस टू पढाउने कलेजहरू छन् देशभरि, त्योमध्ये हामी उत्कृष्ट 63 भन्दा बाहिर गएको विगत 3 वर्षदेखि लगातार परेका छैनौँ। यसको अर्थ के हुन्छ भने हामीले राम्रोसँग पढाएका छौँ, हाम्रो विद्यार्थीहरूले राम्रो आउटपुट दिइरहेका छन् भन्ने नै हो। यो मेरो व्यक्तिगत कुरा होइन, हिमाल खबर पत्रिकाको सर्वेक्षणले गराएको कुरा हो। हिमाल खबर पत्रिकाले कसरी सर्वेक्षण गर्दो रहेछ भने गएको 3 वर्षदेखि 11-12 को दुइटैको समग्र रिजल्टमा 65% पास पर्सेन्टेज नघटाएका विद्यालयहरूको सूची बनाएर त्यहाँबाट 63वटा चाहिँ त्यो हाइएस्ट पर्सेन्टेज पास पर्सेन्टेजको आधारमा निकाल्दो रहेछ। यसको अर्थ यो होइन कि हाम्रा विद्यार्थीहरूले अत्यन्त उत्कृष्ट नम्बर ल्याए भन्ने होइन, तर हाम्रा विद्यार्थीहरूले अत्यन्तै धेरै विद्यार्थीहरू हामी कहाँबाट पास भएर गएका हुन् भन्ने कुरा चाहिँ हो। र एकजना विद्यार्थीले एकदमै धेरै नम्बर ल्याउनु महत्त्वपूर्ण विषयवस्तु हो जस्तो पनि मलाई लाग्दैन, किनभने त्यसले समग्र शिक्षण प्रक्रियालाई रिफ्लेक्ट गर्दैन। समग्र शिक्षण प्रक्रियालाई रिफ्लेक्ट गर्ने भनेको एभरेज रिजल्टले नै हो। र यो एकजना विद्यार्थी त विद्यार्थी आफैमा पनि राम्रो हुनसक्छ, त्यसले गर्दाखेरि चाहिँ उसले राम्रो नम्बर ल्याउन सक्छ। हामी कहाँबाट पनि अब पर्सेन्टेज सिस्टममा हुने बेलासम्म 90%सम्म लिएर आएर पास गरेर गएका विद्यार्थी छन्। उनीहरूको म खास गरी यसलाई विज्ञापनको आधार बनाउन चाहन्न। र यो ग्रेडिङ सिस्टममा आएपछि पनि अहिले गएको रिजल्टमा पोखरामा चाहिँ एक किसिमको आन्दोलन नै भयो, हामी कहाँ यो गण्डकी प्रदेशको कपीलाई चाहिँ व्यवस्था गरियो भनेर। त्यो हुँदा हामीले यो बुटोल सेन्टरबाट हेर्ने मध्ये A+ ल्याउने विद्यार्थी हाम्रो मात्रै थियो साइन्समा। त्यो हिसाबले चाहिँ हाम्रो माथिल्लो रिजल्ट पनि विक भएन, तर म चाहिँ त्यो माथिल्लो रिजल्ट राम्रो हुनुलाई चाहिँ कलेजको राम्रो पक्ष हो भनेर व्याख्या गर्न चाहन्न। मुख्य कुरा चाहिँ एभरेज रिजल्ट हो। एभरेज रिजल्टमा चाहिँ हिमाल खबर पत्रिकाले नै हामीलाई विगत 3 वर्षदेखि देशका उत्कृष्ट 63 विद्यालयहरूमध्ये एउटा विद्यालय हो भनेर राखिदिएको छ।
अब कम्प्युटर साइन्सको टिचर पनि हुनुहुन्छ, के छ कम्प्युटरको स्कोप कतिको छ नेपालमा अथवा नेपाल बाहिर?
यो कम्प्युटर स्कोप हुने सब्जेक्ट होइन, स्कोप बनाउने सब्जेक्ट हो मैले बुझेसम्म। जति विद्यार्थीहरूले पढेर कम्प्युटर पढेपछि जागिर खोजी गर्छन् ती कमजोर विद्यार्थी हुन्, जति विद्यार्थीहरूले जागिर क्रिएट गर्छन् ती मात्रै बलिया विद्यार्थीहरू हुन्। त्यसैले कम्प्युटरमा कहिल्यै पनि स्कोप डाउन पनि हुँदैन यसको, र कहिल्यै पनि स्कोप राइज पनि हुँदैन। यो विद्यार्थीमा डिपेन्ड गर्ने कुरा हो मेरो बुझाइमा। किन त्यस्तो भन्दैछु भने जस्तो उदाहरणको लागि एउटा आउटसोर्सिङलाई हेरौँ। हामीले यहाँ बसेर अमेरिकाको कम्पनीहरूको लागि काम गर्दै गर्दा अब उसले अमेरिकन पेमेन्ट यहाँ बसेर गरिरहेको हुन्छ, घर परिवारसँग बसेर अमेरिकन डलरमा जागिर खान पाउने सब्जेक्ट भनेको प्रोभाब्ली यो कम्प्युटर साइन्स नै हो। त्यसपछि अर्को पक्ष भनेको कम्प्युटर साइन्सको तपाईँले जुनसुकै सेक्टरमा जहाँसुकै जानुहोस् कम्प्युटर साइन्स बिना चल्न सक्ने अवस्था छैन। त्यसैले कम्तीमा +2 पढ्दाखेरि बेसिक रूपमा कम्प्युटरको नलेज भएन भने पछि फिल्डमा गएको बेलामा, वर्क स्टेसनमा गएको बेलामा विद्यार्थीले केही न केही ल्याकिङ फिल गर्छ र त्यसलाई फेरि उसले आफूलाई पूर्ण बनाउनतिर लाग्नै पर्ने हुन्छ। त्यसैले कम्प्युटर साइन्स भनेको ब्याचलर्समा computer science, computer engineering, BCA, BIM गर्नु भनेको एक किसिमले जागिर क्रिएट गर्ने हो, जब क्रिएटर्स हो। यो जब सिकर्स बन्नको लागि चाहिँ कम्प्युटर साइन्स नपढ्नै सल्लाह गर्छु म, सल्लाह दिन्छु म।
जस्तो धेरै विद्यार्थीहरूलाई यो बेलामा चाहिँ कस्तो किसिमको जिज्ञासा हुन्छ भने जस्तो कम्प्युटरै पढ्न चाहने विद्यार्थीले पनि अब ब्याचलरमा गइसकेपछि के पढ्ने होइन, जस्तो मास्टरमा गइसकेपछि के पढ्ने, त्यस पछाडिको बाटोहरू के हुन्छन् होइन, जस्तो ब्याचलर मास्टर पास गरिसके पछाडि ठ्याक्कै कम्प्युटर पढेका विद्यार्थीले केमा जागिर खाने हो, त्यो कुराहरू पनि अलिकति कौतूहलता हुन्छ कि।
यो कम्प्युटर साइन्स पढिसकेपछि विद्यार्थीहरूले ब्याचलर्समा पढ्ने सब्जेक्ट्सहरू अनगिन्ती छन्। खास गरी +2 साइन्स पढेको विद्यार्थीहरूले चाहिँ कम्प्युटर इन्जिनियरिङ र BSc CSIT भन्ने टियुले कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजीको कोर्स बनाएको छ। यसमा पनि कम्प्युटर इन्जिनियर्सतिर अलि बढी एप्लिकेबल, BSc CSITतिर चाहिँ अलिकति बढी यो रिसर्च बेस्ड कोर्स छ। त्यसैले विद्यार्थीको आफ्नो इन्ट्रेस्टमा डिपेन्ड गर्ने कुरा हो, म रिसर्चतिर जान्छु भन्ने हो अथवा म एप्लिकेसन टाइपमा जान्छु भन्ने हो। अनि अहिले टियुले एउटा BCA course बनाएको छ, रिसेन्टली पोहोरबाट लन्च गरिरहेछ। त्यो BCA course चाहिँ कम्प्लिटली एप्लिकेसन टाइप छ, त्यो अहिलेको वर्ल्ड मार्केटसँग एकदम म्याच गर्ने खालको कोर्स छ। त्यो कोर्स पनि आउटस्ट्यान्डिङ कोर्स छ। जसलाई एप्लिकेसन टाइपमा जानु छ त्यसले चाहिँ BCA course पढ्यो भने उसले कहिल्यै पनि त्यो ब्याक हुनुपर्ने परिस्थिति म देख्दिनँ। त्यसपछि BIM भनेको छ, त्यो चाहिँ म्यानेजमेन्ट पढेको स्टुडेन्टहरूले विशेष गरेर पढ्ने कोर्स हो। त्यो मेरो विचारमा यो BBAबाट कम्प्युटर साइन्स निकालिदिइसकेपछि, पहिला BBAमा कम्प्युटर साइन्स थियो, अनि BBAबाट अहिले कम्प्युटर साइन्सलाई निकालिदिएको छ, कम्प्युटर साइन्स पढ्नु नपर्ने बनाएको छ। त्यो बनाइसकेपछि टियुले एउटा नयाँ कोर्स डिजाइन गर्यो, पोहोरबाटै लन्च गरेको BIM भन्ने कोर्स। त्यो कोर्समा चाहिँ तपाईँको यो IT र BBAको ब्लेन्डेड छ कोर्स। आइटीको लगभग लगभग तपाईँले एउटा एप्लिकेसन अनि एउटा प्रोग्रामर बन्ने लेभलको कोर्स छ भने BBAको अलमोस्ट अल कोर्स त्यहाँ इन्क्लुड गरेको छ। त्यसैले त्यो BIM course पनि म्यानेजमेन्टको राम्रो स्टुडेन्टहरूको लागि एकदमै राम्रो कोर्स छ। यसरी यिनी स्टुडेन्टहरूले +2मा कम्प्युटर साइन्स पढेपछि पढ्न पाउने कोर्सहरू, मैले खास गरी टियुको कोर्सहरूको कुरा गरेँ, त्यस्तै गरेर पोखरा युनिभर्सिटीको पनि त्यस्तै लेभलका कोर्सहरू छन् र विद्यार्थीले आफूले सर्च गर्ने कुरा हो होइन। +2 पढिन्जेलसम्म विद्यार्थी यो कुरामा अवेर भइसकेका हुन्छन्। खास गरी +2मा कम्प्युटर साइन्स नै किन पढ्ने भन्ने कुरा हुन्छ र केही अवस्थामा चाहिँ कम्प्युटर साइन्स 12मा चाहिँ नपढ्ने, म्याथ पढ्ने भन्ने कुरा हुन्छ। ती कुराहरूलाई पनि म क्लियरिफाई गर्न चाहन्छु। जस्तो 11मा कम्प्युटर पढ्ने अनि 12मा म्याथ पढ्ने भन्ने ट्रेन्ड चाहिँ म्याक्सिमम् छ हाम्रो +2हरूमा।
किन त्यस्तो ट्रेन्ड बनेको हो भने विद्यार्थीले इन्जिनियरिङ नै पढ्छ भन्ने मान्यतामा टिचर्सहरूले त्यसको लागि इन्सिस्ट गर्नुभएको हो। तर यो यदि स्टुडेन्टले आफूले डिटर्मिन छ म इन्जिनियरिङ पढ्दिनँ भन्ने हो भने उसले 12मा कम्प्युटर नै पढेको बेटर हुन्छ जस्तो। तर इन्जिनियरिङमै जाने हो भने चाहिँ म्याथमेटिक्स पढ्नुपर्छ, किनभने म कम्प्युटरको टिचर भए पनि स्टुडेन्टलाई सही सल्लाह दिन जरुरी सम्झिन्छु। 12मा म्याथमेटिक्स पढिएन भने इन्जिनियरिङ भनेको इन्जिनियरिङ is a mathematics हेर्नु, कम्प्युटर्स भनेको त्यहाँ गएपछि पनि लिन सकिने कुरा हो। त्यसले गर्दा 12मा पछि म जसरी पनि इन्जिनियरिङ जाने हो, सिभिल, इलेक्ट्रोनिक्स, कम्प्युटर जुनसुकै इन्जिनियरिङ जान्छु भन्ने लाग्छ भने उसले चाहिँ 12को म्याथ चाहिँ पढ्न जरुरी छ।
जस्तो हामीले बुझेको साधारण भाषामा अथवा अरूबाट आउने कुराहरू के हुन्छन् भने जस्तो कम्प्युटर पढिसके पछाडि प्रोग्राम डिजाइन गरिन्छ अथवा प्रोग्राम एउटा सफ्टवेयर बनाउन सकिने भइन्छ होइन। त्यो भएन भने चाहिँ गाउँघरमा बसेर एउटा स्कुलमा अथवा कलेजमा कम्प्युटर साइन्स पढाउने अन्तिम विकल्पको रूपमा भन्ने कुराहरू पनि बाहिर आउँछन् कि के भन्नुहुन्छ?
पढाउने भनेको त कम्प्युटर साइन्स पढेको मान्छेले रिफ्रेसमेन्ट लिने हो। पढाउने भनेको उसको प्रोफेसन कहिल्यै हुन सक्दैन कम्प्युटर साइन्स पढेको मान्छेको। अब उसले पढाउन जाने भनेको आफ्नो कोर्सलाई रिफ्रेस गर्ने होइन, आफूलाई रिफ्रेस गर्ने हो। तर कम्प्युटर साइन्स गर्ने पढेको मान्छेले गर्ने काम भनेको आइदर डिजाइनिङ अर प्रोग्रामिङ नै हो। ऊ आइदर डिजाइनिङ वेमा जानुपर्छ अनि प्रोग्रामिङ वेमा जानुपर्छ। प्रोग्रामिङभित्र पनि नेटवर्किङ भन्ने अर्को पार्ट छ, नेटवर्किङमा जान सक्छ। अब जस्तो अहिले तपाईँको प्रोफेसनल मान्छेहरूले सबै धानिरहेको अवस्था छ, एकाडेमिक मान्छेले धानेको अवस्था छैन। तपाईँ अहिले नेपालमै हेऱ्यो भने पनि नेटवर्किङको एकाडेमिक मान्छे पाइँदै पाइँदैन, ऊ सबै प्रोफेसनल मान्छेहरू हुन्। उनीहरूले पर्टिकुलरली एउटा कोर्स पढाएको हुन्छ। उदाहरणको लागि उनीहरू सिसिएनए पढे आए अनि सिसिएनएमा नेटवर्किङ गरे, तर एकाडेमिकल्ली पढेर गएको मान्छेहरू खोजेर पनि पाइँदैन। जस्तो हाम्रो कलेजमा पनि हामीले एउटा IT company खोलेका छौँ, कलेजले रन गर्ने गरेर एलभिएफ टेक्नोलोजी भन्ने। हामीले अहिले त्यहाँ 6जना मेन पावरलाई चाहिँ जब दिएका छौँ। 6जना मध्ये 5जना हामी इन्डियाबाट लिएर आएको मान्छे हो। किनभने हामीले हाम्रै स्टुडेन्टहरू प्रड्युस हुने बेलासम्म हामीले मान्छे पाइरहेको छैन होइन, एबल मान्छे पाएको छैन, जो चाहिँ जम्मै प्रोफेसनल लिएर आएर चलाउनु परेको छ। त्यसमा एकाडेमिक्स मान्छे राख्यो भने के हुन्छ भन्नुहुन्छ भने तपाईँको अहिले प्रोग्रामिङ गर्ने मान्छेले मोबाइल एप प्रोग्राम बनाउन सक्छ, अहिले एकाडेमिक मान्छेले त्यसपछि गएर जनरल प्रोग्रामिङ गर्न सक्छ, तर प्रोफेसनल मान्छेले पर्टिकुलरली एउटा मात्रै काम गरेर हुन्छ। उसले आइदर मोबाइल एप बनाउन सक्छ अर जनरल प्रोग्रामिङ गर्न सक्छ अर नेटवर्किङ गर्न सक्छ। तर एकाडेमिक मान्छेले तिनटै काम प्यारलली गर्न सक्छ। कोही मान्छेले तिनटै काम प्यारलली गर्न सक्छ भने उसको जब पाउने प्रोभाबिलिटी त यसै बेसी हुन्छ। त्यो हिसाबले पनि कम्प्युटर एकाडेमिक्सको चाहिँ एकदमै नेपालमा जरुरत छ। हामी आफैले मेन पावर पाइरहेको छैनौँ, अरूले पाउने भन्ने कुरा त कुरै भएन अझै।
प्रोग्राम करियर काउन्सिलिङको शनिबारे श्रृङ्खलामा हामी छौँ। हामीसँग हुनुहुन्छ नमुना साइन्स कलेज गैँडाकोटका भाइस प्रिन्सिपल एवं कम्प्युटर साइन्स टिचर पनि हुनुहुन्छ उहाँ। तपाईँसँग यो विषयमा रहेर कुनै जिज्ञासा छन् भने कृपया कमेन्ट गर्नुहोला, तपाईँका जिज्ञासालाई उहाँ मार्फत सम्बोधन गर्ने प्रयास गर्छौँ। जस्तो अहिले एसईई दिएर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू जो यो टाइमको ग्यापमा हुनुहुन्छ होइन, अब लगत्तै 11-12 को इक्जाम हुन्छ, त्यस पछाडि पनि धेरै समयको ग्याप हुन्छ। विशेष गरी यो खाली समयलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ?
यो मैले विद्यार्थीहरूलाई, मैले आफैले भेटेका विद्यार्थीहरूलाई मैले कसरी भन्ने गरेको छु भने यो ब्रिज कोर्सलाई चाहिँ असाध्यै धेरै सिन्सियरिटी दिएर चाहिँ ब्रिज कोर्स पनि नलिनुहोस्, किनभने यो तपाईँहरूको इन्टरटेनिङ टाइम पनि हो। तर ब्रिज कोर्समा चाहिँ इनरोल चाहिँ हुनुहोस्, ब्रिज कोर्स थोरै ब्रिज कोर्स चाहिँ पढ्नुहोस्, किनभने 10 कक्षाको र 11 कक्षाको कोर्समा चाहिँ लार्ज डिफरेन्स छ। जस्तो हामी 7वटा 8वटा सब्जेक्ट 10मा पढायौँ, त्यसपछि 11मा पुग्ने बेलामा हामीले 5वटा सब्जेक्ट पढाउँछौँ, त्यही भएर कोर्सको वेट घट्छ भन्ने विद्यार्थीहरूको जनरल बुझाइ हुन्छ। त्यस्तो हुँदैन, त्यो वेट बढेको हुन्छ, कोर्सको वेट असाध्यै बढेको हुन्छ। जस्तो हामीले 10मा पढेको फिजिक्सले 11मा पढेको फिजिक्ससँग ब्रिजिङ गर्नलाई तपाईँलाई कम्तीमा 1-1.5 महिनाको टाइम लाग्छ, किनभने त्यति धेरै डिफ्रेन्स छ। 11को केमिस्ट्री र 10को केमिस्ट्रीको बिचमा चाहिँ ब्रिजिङ गर्न 1-1.5 महिनाको टाइम लाग्छ। त्यसले गर्दा एकैपटक टिचर्सले गएर फर्स्ट टपिक सुरु गर्दाखेरि त्यहाँ केही डिलेमा आउनसक्छ, केही अन्यल आउनसक्छ। त्यसलाई चाहिँ हटाउनको लागि कम्तीमा ब्रिज कोर्समा चाहिँ इनरोल हुनुपर्छ, अलिकति भए पनि पढ्नुपर्छ। यदि ब्रिज कोर्स कसैलाई जाने इन्ट्रेस्ट नै लाग्दैन, कोही अलिकति घरै बसेर म गर्छु भन्ने लाग्छ भने 11को कोर्सहरू लिएर आएर यसो अलिकति हेर्नुपर्छ, पढ्ने बानीको चाहिँ विकास गराइराख्नुपर्छ मेरो विचारमा। किनभने 1-1.5 घन्टा पढ्ने बानीको विकास भयो भने यो 2-3 महिनामा पढ्ने बानी छुट्दैन एउटा। अर्को कुरा चाहिँ म के पढ्ने हो भन्ने कुरा अब लगभग लगभग डिटर्मिन गर्ने टाइम आइसकेको छ। अब केही स्टुडेन्टहरूले स्टाफ नर्सतिर जान्छु भन्ने हुन्छ, केही स्टुडेन्टहरू म ल्याबतिर जान्छु, म फार्मेसीतिर जान्छु। यदि म मिडियम स्तरको स्टुडेन्ट हो र मलाई तुरुन्तै जागिरको अवसर छ भने त्यो राइट वे हो, किनभने म मध्यम स्तरको विद्यार्थी हो भने मैले पछि गएर इन्जिनियरिङ गर्न नसक्ने अवस्था छ अथवा मैले पछि गएर एमबिबिएस गर्न नसक्ने अवस्था छ, म पछि गएर आइटीको प्रोफेसनल बन्न नसक्ने, एकाडेमिक्स बन्न नसक्ने अवस्था छ भने त्यति बेला मैले रोज्ने बाटो भनेको स्टाफ नर्स, फार्मेसी, ल्याबटेक नै हुन्। त्यतातिर यो सिटिभिटीले गरेका कोर्सहरूतिर पनि जान जरुरी छ, त्यसको लागि पनि प्रिपेरेसन गर्न जरुरी छ। अब यदि म चाहिँ होइन, म 4 वर्ष 6 वर्ष पढ्न सक्ने मेरो क्यापासिटी छ, मलाई तुरुन्तै जागिर चाहिएको छैन, मेरो इकोनोमिक स्ट्याटस राम्रै छ, म पढ्न पनि ठिकै छु भन्ने स्टुडेन्टहरूले चाहिँ लहै लहैमा लागेर स्टाफ नर्स पढ्न जानु हुँदैन। किनभने स्टाफ नर्स भनेको it is a intermediate course है, यो इन्टरमिडिएट कोर्स हो। यसले चाहिँ तपाईँलाई भोलि एउटा स्कलर्स बनाउँदैन, तपाईँलाई एउटा प्रोफेसनल मात्रै बनाउँछ। अनि यदि तपाईँ त्यत्रो टाइम पनि छ, मलाई त्यो इकोनोमिक स्ट्याटस पनि मेरो ठिकै छ भन्ने लाग्छ भने +2 साइन्स पढेर बिएससी नर्सिङ नै पढ्नुपर्छ। बिएससी नर्सिङ भनेको it is a bachelors course होइन, यसले तपाईँलाई भोलि एकाडेमिक्स बनाउँछ, तपाईँको स्तर अर्कै हुन्छ। स्टाफ नर्स एन्ड बिएससी नर्सिङको चाहिँ भास्ट डिफ्रेन्स छ हेर्नु। त्यो कुरा चाहिँ विद्यार्थीहरूले बुझेको हुँदैन। अहिलेको विद्यार्थीहरूमा के भइरहेको हुन्छ भने तपाईँको अब सेतो कपडा लगाएर हस्पिटल गएपछि सबैजना स्टाफ नर्स हुन् होइन, त्यो मान्यता रहिरहेको हुन्छ, त्यसमा जानु हुँदैन एउटा। अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले टाइप अफ डिटर्मिनेसन अहिले गर्नुपर्छ, म इन्जिनियरिङ हो, म IT पढ्ने हो भन्ने कुराको डिटर्मिनेसन किन त्यसरी गर्नुपर्छ भने जस्तो इन्जिनियरिङ र IT पढ्नेहरूले 11मा कम्प्युटर पढ्यो भने त्यसलाई सबैभन्दा राम्रो होइन। 11मा कम्प्युटर पढेपछि 12मा गएर उसले म्याथमेटिक्स पढ्छ, त्यो बेस्ट वे हो। अनि उसले एउटा चाहिँ सब्जेक्ट अहिले स्किप गरेर जान पायो होइन, उसलाई झ्याउ लाग्ने खालको सब्जेक्ट हुन्छ। अनि यदि म जसरी पनि म मेडिकल लाइनमा जाने हो, पारामेडिकल जाने हो होइन, जस्तो बिएमएलटी पढ्ने हो अनि एमबिबिएस पढ्ने हो भन्ने हो भने उसले जसरी पनि बायोलोजीलाई इम्फासिस दिएर पढेको हुनुपर्छ। र त्यसैले अहिले नै म कहाँ जाने हो भन्ने कुराको लगभग लगभग डिटर्मिनेसन हुनुपर्छ। मेरो स्ट्रङ पोइन्ट कतापट्टि छ, म कतापट्टि जाने भन्ने डिटर्मिनेसन हुनुपर्छ। त्यसैले विद्यार्थीहरूले आफ्नो बुझेका टिचर्सहरूसँग बसेर एकपटक डिस्कसन गरेर आफ्नो डिटर्मिनेसन चाहिँ फाइनल गरिसकेको हुनुपर्छ, आफ्नो वे चाहिँ फाइनल गरेको हुनुपर्छ, अनि मात्रै इनरोलमेन्ट गर्दा सजिलो हुन्छ। त्यहीँ कलेजमै पुगेपछि सबै विद्यार्थीको बिचमा जसले जे भन्छ त्यसकै पछि लागेर हुरी हुरीमा हिँड्यो भने भोलि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ, किनभने म त यसको लागि एबल रहेछु, म यहाँ पो आइपुगेको छु, गलत भएछ भन्ने लाग्छ।
जस्तो ठ्याक्कै प्लस टूमा यति पर्सेन्टेज ल्याउने विद्यार्थी अथवा यो लेभलको विद्यार्थीले चाहिँ बिसिए बिबिए पढ्दा उपयुक्त हुन्छ, नत्र त्यत्तिकै अब जस्तो आफू आफ्नो लेभल तल छ, ठुलो सब्जेक्ट रोजेर पनि भएन, यो लेभलका विद्यार्थीले पढ्दा उपयुक्त हुन्छ भनेर भन्दा
यस्तो छ सर, यो खास गरी ब्याचलर्स पढ्ने बेलामा चाहिँ यो मेरो अनुभवले चाहिँ के भन्छ भने यो पास्टको आधारमा चाहिँ कसैको पनि त्यो एकाडेमिक्स डिटर्मिनेसन गर्न नसकिँदो रहेछ। यो कोही विद्यार्थी कुनै क्लासमा फर्स्ट हुन्छ भने त्यो त्यही क्लासको फर्स्ट बोय हो, सेकेन्ड क्लासको लागि उसलाई फर्स्ट बोयको रूपमा ट्रिट गर्न जरुरी छैन। मेरो यो 15-17 वर्षसम्म मैले पढाउँदाखेरि मैले बुझेको कुरा त्यही हो। अब त्यसैले विद्यार्थीहरू पनि हौसिन जरुरी छैन। म चाहिँ एसईमा चाहिँ 90% लिएर आएको हो, A+ लिएर आएको हो, त्यसैले म त अलिकति खत्रै मान्छे हो, मैले 11मा पनि खतरा गर्न सक्छु भन्ने कुराको हुँदैन। तिम्रो त्यो 90% भनेको प्रोभाब्ली त्यो 10 क्लासकै लागि हो, र तिम्रो 11 क्लासको लागि तिम्रो 11को लेबरमा डिपेन्ड गर्छ। त्यस्तै गरेर 12 पास गरेको स्टुडेन्टहरूले पनि मेरो त पर्सेन्टेज कम आयो यसैले मसँग त म विक छु भन्ने कुरा होइन, जसले इन्ट्रान्समा राम्रो गर्न सक्छ उसले नै त्यहाँ पाउने हो। 11-12को पर्सेन्टेजको कुनै पनि भ्यालु छैन इन्ट्रान्सको दिने बेलामा, त्यसैले 11-12को पर्सेन्टेजले सब्जेक्ट डिटर्मिन गर्न सक्दैन। त्यो डिटर्मिन गर्ने विल पावरले हो, स्टुडेन्टको will पावरले हो। स्टुडेन्टको will power कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, टिचर्सहरूले बुझ्न सकिन्छ र टिचर्सहरूले नै तिनीहरूलाई मोटिभेट गर्ने वे बनाउनुपर्छ। अन्यथा जस्तो यसले बिसिए पढ्ने, यति पर्सेन्टेजले बिसिए पढ्ने, यति पर्सेन्टेजले बिआइएम पढ्ने अथवा बिएचएम पढ्ने भन्ने कुरा चाहिँ it's not a right way. मलाई त त्यो ठिक बाटो हो जस्तो लाग्दैन। हामीले स्टुडेन्टको क्षमतामा डिपेन्ड गर्छ। जस्तो पढाइरहेको टिचर्सलाई त्यो कुरा याद हुन्छ। उदाहरणको लागि एकजना विद्यार्थी एक्जामिनेसनको बेलामा मसँग एउटा स्टुडेन्टको एकदमै यो तितो एक्सपिरियन्स छ, म सेयर गरिहाल्छु। एकजना विद्यार्थी हामी कहाँ इन्टर्नल एक्जामिनेसन लिने बेलामा सधैँ फर्स्ट हुन्थेन, अनि रजर वरिपरिको स्टुडेन्ट हुन्, अनि फर्स्ट हुन्थेन, तर फाइनल एक्जामिनेसनको समयमा उनको एउटा प्रब्लम रहेछ मेन्स्ट्रुएसन साइकलसँग रिलेटेड, अनि उनी फाइनल एक्जामिनेसनमा असाध्यै कम नम्बर लिएर आइन्। अब त्यो स्टुडेन्टलाई चाहिँ कम नम्बर ल्याएको स्टुडेन्टमा काउन्ट गर्ने कि बढी नम्बर ल्याएको स्टुडेन्टमा काउन्ट गर्ने, त्यसैले यो मोटिभेसन गर्ने कुरामा चाहिँ टिचर्समै डिपेन्ड गर्छ, अरूमा डिपेन्ड गर्ने कुरा हुँदैन। त्यसैले स्टुडेन्टको नम्बरको आधारमा सब्जेक्ट सेलेक्सन गर्नेको चाहिँ राइट वे होइन।
हुन त एउटा सिङ्गल पेपरले स्टुडेन्टको भविष्य निर्धारण गर्दैन भनिन्छ होइन। पढाइ सबै कुरा हो, तर पढाइ मात्रै पनि सबै कुरा होइन।
अब जस्तो त्यो विद्यार्थीको मनोभावना, उनीहरूको जिम्मेवारीपन, पढ्नुपर्छ भन्ने किसिमको त्यो भावनालाई सरले कसरी निहाल्नु भएको छ? जस्तो 11मा पढ्न आउने विद्यार्थी र ब्याचलरमा +2 पास गरेर ब्याचलरमा जाने विद्यार्थीमा त्यो फरक कस्तो हुँदो रहेछ सर?
एकदमै ठुलो डिफरेन्स छ सर। अब यो ब्याचलर्स गरेर जाने स्टुडेन्टहरू, ब्याचलर्स गर्न जाने स्टुडेन्टहरूमा केही जिम्मेवारी र केही चाहिँ +2को भन्दा पनि अझै खराबपन पनि दुइटै भेटिन्छ। तर +2 गर्न जाने विद्यार्थीहरूमा चाहिँ एकदम त्यो फ्रेन्ड्स डिपेन्डेन्ट आइडियोलोजी छ क्या तिनीहरू सबैको। साथीले जे भन्छ त्यो गर्नैपर्छ भन्ने आइडियोलोजी छ। मलाई चाहिँ त्यो कहिलेकाहीँ पढाउँदै जाँदाखेरि एउटा कुरा फिल हुन्छ, यो थ्री इडियट भन्ने फिल्मले 30+लाई चाहिँ सपार्यो, 18+लाई चाहिँ बिगार्यो जस्तो लाग्छ कि। यो किन त्यस्तो भनेको मैले भने त्यो फिल्मको सन्देशले के गर्यो भने आफूलाई मनमा जे लाग्छ त्यही गर भन्यो। मनमा जे त कति बेला लाग्ने हो भने जति बेला केही छ स्टुडेन्टमा भने लाग्ने हो नि। अब स्टुडेन्टसँग आफ्नो पहिलाको पास्ट एक्सपिरियन्स पनि छैन, उसँग नलेज पनि ग्यादर भइसकेको छैन भने त्यस्तो बेला उसलाई के लाग्छ होइन, त्यो त हामी बुझ्न सक्छौँ। तर अलिकति माथि 30+लाई चाहिँ के हो, उनीहरूसँग पास्ट एक्सपिरियन्स पनि छ होइन, नलेज पनि छ, उनीहरूले चाहिँ त्यो फिल्मबाट धेरै कुरा लिए। तर यो 18+लाई चाहिँ एकदम त्यो इक्जाजरेटेड भयो त्यो फिल्म। त्यसले गर्दा अहिले 18+ले के गरिरहेको छ भने आफूलाई मनमा जे गर्नु भनेको छ त्यस्तो कुरा चाहिँ बिल्कुल रङ हो। यो 16+, 18+ स्टुडेन्टहरूले के बुझ्नुपर्छ भने मनमा जे लाग्यो त्यो गर्नु पाइने भएको भएदेखि यत्र सोसल इस्युहरू बन्थेनन् होला, यत्र रुल्स रेगुलेसन्सहरू बन्थेनन् होला। त्यसैले सिनियर्सको सल्लाह बिना चाहिँ केही पनि चल्नु हुँदैन। अब सिनियर्सको सल्लाह भनेको नन सिनियर्ससँग बुझ्नु पऱ्यो, जो पाए त्यही भनेर उमेरमा सिनियर्ससँग बुझेर भएन, त्यही सब्जेक्टसँग रिलेटेड एक्सपिरियन्स भएको मान्छेसँग बुझ्नु पऱ्यो। उदाहरणको लागि +2 कुन छान्ने भन्ने पनि स्टुडेन्टलाई एउटा प्रब्लम छ। यो छान्ने सबैभन्दा बेस्ट वे के हो भने त्यही कलेजमा पढेको स्टुडेन्टसँग गएर बुझ्दाखेरि त्यो स्टुडेन्टले सेटिस्फ्याक्ट्री कुरा गर्यो भने त्यो कलेज चुज गर्ने। अब गएर कुरा गर्दाखेरि उसले सेटिस्फ्याक्ट्री कुरा गरेन भने साथीभाइको लैलैमा लागेर त्यो कलेज चुज नगर्ने, त्यो नै बेटर वे हो।
अहिले त कस्तो प्रवृत्ति आइदियो भने कलेजका प्रिन्सिपल अथवा फाउन्डरहरू नै घर गइदिने, त्यस पछाडि स्टुडेन्टलाई कन्भिन्स गरेर ल्याउने, त्यो स्टुडेन्ट किन्ने वातावरण सिर्जना भयो कि?
बिल्कुल, यसको अलिकति हामीले पनि एक्सपिरियन्स गरेका छौँ। यो स्टुडेन्ट किन्ने अथवा स्टुडेन्ट बेच्ने, यो चाहिँ स्टुडेन्टहरू नै अवेर नभएसम्म यो कुरामा चेन्ज आउन सक्दैन। जस्तो स्टुडेन्टले के बुझ्नु पऱ्यो भने तपाईँ चाहिँ 10 जनाको ग्रुप बनाएर कुनै कलेजमा लिएर जाँदै हुनुहुन्छ भने it's not a better way. 10जना विद्यार्थीले एउटै कलेज चुज गर्ने वे तरिका त बन्दै बन्दैन। किन बन्दैन भने सबै कलेजहरूको फी स्ट्रक्चर एउटै छैन, सबै कलेजहरूको फ्याकल्टी एउटै छैन, उसको इन्ट्रेस्टमा डिपेन्ड गर्छ। उदाहरणको लागि कुनै कलेजमा बायोलोजीको फ्याकल्टी राम्रो छ भने एमबिबिएस पढ्ने स्टुडेन्टको त्यो कलेज चोइस बन्न सक्छ। फिजिक्सको फ्याकल्टी राम्रो छ भने इन्जिनियर बायोलोजीको फ्याकल्टी राम्रो छ भने एमबिबिएसको स्टुडेन्टको लागि चोइस बन्न सक्छ। फिजिक्सको फ्याकल्टी राम्रो छ भने इन्जिनियरिङको स्टुडेन्टलाई, म्याथको फ्याकल्टी राम्रो छ भने इन्जिनियरिङको स्टुडेन्टको चोइस बन्न सक्छ। सबै कलेजमा सबै फ्याकल्टी राम्रा पनि छैनन्, कोही मध्यम छन्, कोही असाध्यै राम्रा छन्। त्यसैले स्टुडेन्टले त फ्याकल्टी हेरेर अनि कलेजले हिजोको कलेजको हिस्ट्री हेरेर कतिजनाले इन्जिनियरिङमा नाम निकाले, कतिजनाले चाहिँ एमबिबिएसमा नाम निकाले भनेर कलेज चुज गर्ने हो। त्यसैले एभ्री स्टुडेन्टसँग इन्डिपेन्डेन्ट चोइस हुन्छन् होइन, त्यो अर्कोसँग डिपेन्डेन्ट हुँदैन। अनि अब कतिपय स्टुडेन्टहरूले चाहिँ टाइट गरेको, असाध्यै टाइटसँग पढाइदिएको मन पराउन सक्लान्। कतिपय स्टुडेन्टहरू चाहिँ इन्ट्रोभर्ट टाइपको हुन्छन्, उनीहरूलाई त्यस्तो कुरा फिटिकै मन पर्दैन होइन। अहिले त त्यो हिसाबले गर्दाखेरि कलेजको आफ्ना आफ्ना चोइसहरू हुन्छन्। त्यसैले 10 जना स्टुडेन्टको एउटै चोइस हुने, होइन, एउटा स्कुलमा पढेका 10जना विद्यार्थीले एउटै कलेज चोइस गरेर कोही एकजनाले लिड गरेर लिएर जानुभयो, फीमा बार्गेनिङ गर्नुभयो भने त्यति बेला स्टुडेन्टले आफै बुझ्न जरुरी छ, we are selling होइन, they are not doing well. त्यसैले टिचर्सले अथवा वरिपरि कसै एकाडेमिक इन्टरप्रेन्योर भनिएकाहरूले स्टुडेन्ट लिएर जाँदाखेरि चाहिँ ग्रुपमा लिएर जाने कुरा चाहिँ राम्रो होइन मेरो बुझाइमा। अर्को कुरा चाहिँ के छ भने फेरि त्यो कुरा सबै हिसाबले रङ पनि छैन। केही एकदमै असाध्यै राम्रो तरिकाले यो स्टुडेन्टहरू चाहिँ मेरो चाहिँ मैले गरिदिनु पर्ने स्टुडेन्ट छन्, मैले गएर बोल्यो भने त्यहाँ केही न केही भयो भने डिस्काउन्ट हुन्छ, यिनीहरूलाई गरिदिन्छु भनेर जानेहरू पनि छन्। तर सबै त्यो माइन्ड सेटका छैनन्। एउटा अर्को कुरा चाहिँ स्टुडेन्टहरूले कलेज चुज गर्ने बेलामा आफैले चुज गरेर बल्ल अरूलाई चाहिँ त्यहाँ एडमिसन गर्न जाउँ भन्ने हो। आफैले चुज गर्ने बेलामा कलेजका सबै रिजल्टहरू हेर्ने हो। योभन्दा अगाडि 3-4 वर्ष अगाडिदेखिको रिजल्ट सबै हेर्नु पर्यो। त्यो मात्रै भएन, कति विद्यार्थीले इन्जिनियरिङमा नाम निकाले, कति विद्यार्थीले एमबिबिएसमा नाम निकाले, कति विद्यार्थीले बिएससी एजीमा नाम निकाले, त्यो पनि हेर्नु पर्यो। त्यो सबै हेरेर सबै हिस्ट्री हेरिसकेपछि रिसेन्ट 3 वर्षको हिस्ट्रीले चाहिँ त्यो कलेजकोलाई रिफ्लेक्ट गर्छ। अब 10 वर्ष अगाडिको हिस्ट्री दिएर पनि रिफ्लेक्ट गर्दैन, किनभने विगत 10 वर्षमा चाहिँ कलेज बिग्रिसकेको हुनसक्छ अथवा धेरै माथि गएको पनि हुनसक्छ। तर तर लास्ट 3 इयर्सको हिस्ट्री हेऱ्यो भने चाहिँ असाध्यै राम्रोसँग रिफ्लेक्ट गर्छ। इन्क्रिजिङ वेमा छ कि डिक्रिजिङ वेमा छ कि त्यो सबै कुरा हेरेर अनि बल्ल कलेज चुज गऱ्यो भने हामी राइट कलेजमा पुग्छौँ होला। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी चितवन नवलपुरमा भएका टिचर्सहरू, फ्याकल्टीहरूको कुरा चाहिँ अलमोस्ट लगभग लगभग त्यही फ्याकल्टीहरू राउन्ड हुने पनि अवस्था छ। त्यसैले सबैभन्दा नजिकको होइन, सबै आफूलाई कम्फर्टेबल हुने कलेज चुज गर्नु पनि बेटर वे हो।
जस्तो तपाईँ भाइस प्रिन्सिपल पनि हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ, जस्तो एउटा स्कुल ह्यान्डल गरिरहँदा र प्रत्यक्ष कक्षा कोठामा गएर पढाइरहँदा त्यो विद्यार्थीको मनोभावनालाई एकदमै नजिकबाट तपाईँले बुझ्ने मौका पाउनु भएको छ होइन? यो तपाईँको यो 16-17 वर्ष अनुभवले पनि बताउँछ। जस्तो मैले जोड्न के खोजेको भने जस्तो विद्यार्थीलाई अलिकति रटान प्रविधिबाट पढाउने सिस्टम छ कि हामी कहाँ एसईई दिइसके पछाडि आउने जस्तो धेरै घटनाहरू हुन्छ, सुसाइडका केसहरू आउँछन् होइन? त्यो विद्यार्थीलाई पढ्नै पर्छ, पास गराउनै पर्छ भन्ने हिसाबले मात्रै पढाइ हुन्छ, यति पर्सेन्टेज ल्याउनै पर्छ भन्ने हिसाबले त्यसको केही प्रभाव त्यता पनि परेको छ कि? यो प्रविधिलाई, यो संस्कारलाई तपाईँ के भन्नुहुन्छ?
यो एकदमै गलत छ सर। त्यसैले हाम्रा विद्यार्थीहरू अस्ट्रेलिया जान लालायित छन्, किनभने उनीहरूलाई पढाइसँग एकदम त्यो डिमोरलाइज भइसकेका छन्। यो पढाइ भन्ने गलत चिज रहेछ, यस्तो गरेर पनि कोही बस्न सक्छ भनेको छ, त्यसमा कोही इन्ट्रेस्ट छैन। त्यसैले गर्दा 12 पास गर्ने बित्तिकै अधिकांश 60-70% स्टुडेन्ट म कलेजमै पनि सोध्छु कहाँ के गर्छौ भन्यो भने उनीहरू चाहिँ म अस्ट्रेलिया जाने हो सर भनिरहेका हुन्छन्। किन त्यस्तो भनिरहेछन् भन्दा त्यो एजुकेसनमा इन्ट्रेस्टको अभाव भइसकेको छ, एजुकेसनमा इन्टरटेनमेन्टको अभाव भइसकेको छ, त्यसैले हो। तर बेटर वे चाहिँ के भने नलेज ग्यादर नगरेसम्म विश्वको जुनसुकै कुनामा गए पनि स्टुडेन्टले गर्न सक्ने केही पनि छैन। अनि जबसम्म हामी लेबर काममै रहन्छौँ त्यतिन्जेलसम्म हाम्रो कन्ट्रीको आइडेन्टिटी दिन सक्ने अवस्था पनि छैन। त्यसैले हामीले अहिलेका सबै स्टुडेन्टहरूले के बुझ्नुपर्छ भने अब पैसा कमाउनु मात्रै महत्त्वपूर्ण कुरा होइन, किनभने हाम्रो अघिल्लो पुस्ताले पनि केही समय त्यसमा स्ट्रगल गरेको छ। अबको पुस्ताले एजुकेसनमा नै स्ट्रगल गर्नुपर्छ। जबसम्म एजुकेसनमा स्ट्रगल गरिँदैन तबसम्म हामी अगाडि बढ्न सकिँदैन। कम्तीमा ब्याचलर्स मास्टर्स गरेर हामी पिएचडी एमफिल गर्नलाई बाहिर लाग्यौँ भने त्यति बेला हाम्रो स्ट्याटस अर्कै हुन्छ, हामीलाई त्यहाँ हेर्ने दृष्टिकोण अर्कै हुन्छ। जसरी इन्डियामा हामी बहादुर भनेर कहलिएका छौँ, त्यसैले अस्ट्रेलियामा पनि हामी त्यही लेभलको बहादुर नकलिनु परोस्। त्यसैले हामीले कम्तीमा पनि एमफिल पिएचडीको लागि विदेश जानुपर्ने हो।
हुन्छ, हामी कार्यक्रमको उत्तरार्धतिर आइसकेका छौँ। धेरै साथीहरूले हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ। म केही कमेन्टहरू लिन्छु। कमला पौडेल बधाई छ सर भन्नुभएको छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। धेरै साथीहरूले हेर्नु भएको छ। ग्रेट रोशन मल्लले ग्रेट भन्नुभएको छ। हुन्छ, धेरै साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई रेडियोबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अब जस्तो के लाग्छ, सरकारले यो किसिमको वातावरण ल्याइदियो शिक्षा क्षेत्रमा, अब जस्तो यति लगानी गरिदियो अथवा यो किसिमको वातावरण ल्याइदियो, यो नीति ल्याइदियो भने तपाईँहरू जस्तो लामो अनुभव सँगाल्नु भएको तपाईँहरूलाई कुन लेभलबाट पढाउँदाखेरि, कुन शिक्षण प्रक्रियाबाट पढाउँदाखेरि विद्यार्थीले जे सोचिरहेका छन् त्यो कुरामा हामी मिट गर्न सक्छौँ भन्ने किसिमको त्यो पूर्ण ज्ञान छ तपाईँहरूमा होइन? सरकारले यो किसिमको सहयोग गरिदियो भने हामीलाई शिक्षाको गुणस्तर बढाउनको लागि अझ सहज हुन्थ्यो भन्ने के लाग्छ तपाईँलाई?
यो त खास गरी यो मलाई चाहिँ के लाग्छ भने करिकुलममै टाइमली चेन्ज हुनुपर्छ जस्तो लाग्छ। हामीले करिकुलमलाई नै कसो गरेका छौँ भने अहिले a type of copied curriculum छ हामी कहाँ। धेरै वर्ष अगाडि कुनै देशमा चलेको, कुनै चाहिँ स्कुलहरूमा चलेको त्यो करिकुलमको कपिड करिकुलम चाहिँ हामीले पढाइरहेछौँ। त्यसैले करिकुलममा चेन्ज आएन भने तपाईँको हामीले जति चाहे पनि चेन्ज ल्याउन सकिँदैन। जस्तो अहिले हाम्रो तल्लो क्लासहरूमा करिकुलममा चेन्ज आउँदै गएको कारणले गर्दा तल्लो क्लासहरू अलिकति प्रोजेक्ट बेस्ड बनिसकेका छन्। तर 11, 12लाई चाहिँ अझै पनि त्यो रटान सिस्टममै पढाउन बाध्य पार्ने गरेर करिकुलम छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले करिकुलमको टाइम टु टाइम चेन्ज होइन, इयरली चेन्ज होइन, त्यो चाहिँ जरुरी छ। जस्तो टियुले के गर्छ भन्नुहुन्छ भने जस्तो बिएससी सिएसआइटीको कुरा गर्दा रेगुलर चेन्ज गरिरहेको हुन्छ उसले करिकुलमलाई। त्यसले गर्दाखेरि त्यसको स्टुडेन्टहरू चाहिँ वर्ल्ड मार्केटमा बिकिरहेका छन्। तर हाम्रो टियु जस्तो युनिभर्सिटीले गर्न सक्छ भने हाम्रो स्कुलमा त अझै त्यो अझै धेरै चेन्ज हुन जरुरी छ। +2 लेभल भनेको त तपाईँको यो हरेक वर्ष केही न केही पार्ट चेन्ज गरिदियो भने टिचर्स पनि अपडेटेड हुन्छन् र वर्ल्डमा के को सिकिङ रहेछ, के को माग भइरहेको रहेछ भन्ने कुरा पनि बुझिन्छ। जस्तो मैले लामो समयदेखि कम्प्युटर पढाइरहेको छु, त्यो कम्प्युटरको 11 क्लासको कोर्स हेर्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ त्यो त 7 क्लासको कोर्स हो जस्तो लाग्छ, किनभने त्यो कोर्स 11 क्लासमा पढाउन योग्य कोर्स नै छैन। गभर्मेन्टले के सोचिरहेको छ भने 11 क्लासमा आउने पहिलो स्टुडेन्टले पहिलो दिन कम्प्युटर पढिरहेछ भनेको छ, तर परिवर्तन स्थिति यसरी परिवर्तन भएर गएको छ, त्यो कोर्स त विद्यार्थीले 3 क्लासदेखि 7 क्लासदेखि पढ्न सुरु गरिसकेको छ। त्यसले गर्दाखेरि त्यो कोर्समा परिवर्तन नआउँदाखेरि हामीलाई चाहिँ प्रब्लम परेको हो। गभर्मेन्टले कन्टेन्टमा परिवर्तन ल्याइदिनु पऱ्यो, करिकुलममा परिवर्तन ल्याइदिनु पऱ्यो र वे अफ टिचिङमा परिवर्तन ल्याइदिनु पऱ्यो। अनि त्यसपछि वे अफ टिचिङ त हामी चेन्ज गर्न सकौँला, तर इक्जामिनेसन सिस्टममा परिवर्तन ल्याइदिनु पऱ्यो। इक्जामिनेसन के हुन्छ भन्नुहुन्छ भने कोही पढाइन्छ कन्टेन्ट एउटा र त्यसको सबैभन्दा गाह्रो पार्ट के छ भनेर क्वेसन खोजेर पढाइया हुन्छ। त्यो चाहिँ एकदम दुःखद कुरा हो। विद्यार्थीले के सिक्यो भन्दा पनि टिचर्सले के देखायो भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छ इक्जामिनेसन सिस्टमले। अनि दुईवटा प्रदेशको क्वेसन हेऱ्यो भने आकाश जमिनको अन्तर हुन्छ। जस्तो पोहोरको हामीले म्याथमेटिक्सको क्वेसन हेऱ्यौँ भने हामी हेर्ने दुईवटा कम्पेयरै गर्न नसक्ने क्वेसन छन् दुईवटा प्रदेशमा हेर्दा। जस्तो पश्चिमको प्रदेशमा यो 5 नम्बर प्रदेशको क्वेसन र 3 र 4 नम्बरको क्वेसन हेऱ्यो भने त्यो 3 र 4 नम्बर क्वेसन त टिचर्सको इक्जामिनेसन जस्तो छ पोहोरको क्वेसनमा। त्यसैले हामीले यो इक्जामिनेसन सिस्टममा पनि परिवर्तन गर्नुपर्छ। निरन्तर मूल्याङ्कन प्रणाली 11-12 मा नराखेसम्म न त विद्यार्थीमा परिवर्तन आउँछ, न टिचर्समा परिवर्तन आउन सक्छ, वे अफ टिचिङ, टिचिङ पेडागोजीमा परिवर्तन आउन सक्छ। टिचर्सलाई नै सबै राइट दिनुपर्छ र सामान्य राइट मात्रै फाइनल इक्जामिनेसनले राख्नुपर्छ। मेरो भनाइ के हो भने टिचर्सले कम्तीमा 70-80% को मूल्याङ्कन गर्ने राइट राख्नुपर्छ र 20% को लागि मात्रै त्यो करिकुलम कन्टेन्ट बुझ्यो कि बुझेन, टिचर्सबाट पो केही कमी कमजोरी भएको छ कि भन्ने बुझ्नलाई मात्रै गभर्मेन्टले टेस्ट लिनुपर्छ, परीक्षा बोर्डले टेस्ट लिनुपर्छ। त्यो गर्न सकियो भने अब टिचर्स उत्तरदायी हुन्छ, स्टुडेन्ट टिचर्सप्रति उत्तरदायी हुन्छ, अनि बल्ल यो एजुकेसन सिस्टममा परिवर्तन आउन सक्छ। अन्यथा यो फुल मार्क्सको इक्जामिनेसन लिने सिस्टम जहिलेसम्म रहन्छ तहिलेसम्म न त स्टुडेन्ट टिचर्सप्रति उत्तरदायी हुन्छ, न टिचर्स चाहिँ स्टुडेन्टप्रति उत्तरदायी हुन्छ। किनभने यो क्वेसनै रङ थियो अथवा क्वेसनै गाह्रो थियो भनिदिन पाउने राइट टिचरमा सधैँ रहिरहन्छ। अनि स्टुडेन्टले चाहिँ टिचरले पढाएर मात्रै हुन्छ र हामीले आफै घर पढेर नि सक्छौँ नि भन्ने एउटा चाहिँ, अथवा ट्युसन पढेर नि गर्छौँ नि भन्ने एउटा रहिरहन्छ, जसले गर्दा टिचर्सप्रतिको रेस्पेक्ट पनि कम भइरहेको हुन्छ।
काशीनाथ पोखरेलले ग्रेट भिजन भन्नुभएको छ। त्यस पछाडि Basant Bhandari students are getting great idea great sir भन्नुभएको छ। हुन्छ, सबैको एउटै किसिमको कमेन्ट छ, त्यसैले मैले सबैलाई लिन सकिनँ यति बेला। अन्त्यमा तपाईँलाई सुनेर हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थीवर्ग र अभिभावकवर्गलाई के भन्न चाहनुहुन्छ? जस्तो कलेज सिलेक्सन गर्दै गर्दा कुन कुन कुराहरूलाई ध्यान दिने, छोटकरीमा बताइदिनुहोस् है।
एकदमै यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई, किनभने अहिले प्यारेन्ट्सहरूलाई असाध्यै समस्या परेको हुन्छ। हरेक स्कुलको फाउन्डर्सहरू घरै पुग्नु भएको हुन्छ, त्यसपछि स्टुडेन्टहरूलाई त्यही अनुसारको मोटिभेसन गर्ने अरू सोसल फ्याक्टर्सहरू पनि हुन्छन्, अनि स्टुडेन्ट्सहरूको मेट फ्याक्टर्सहरू, फ्रेन्ड्स फ्याक्टर्सहरू पनि हुन्छन्। त्यो सबैले गर्दाखेरि स्टुडेन्टहरू कहाँ सेलेक्ट गर्ने भनेर स्टुडेन्ट नै डिलेमामा छन्। त्यो माथि प्यारेन्ट्सलाई त सबैभन्दा ठुलो बर्डन छ। त्यही हिसाबले हेर्दा म एक नम्बर कुरा के भन्छु भने फ्याकल्टी हेर्नुहोस्, होइन? फ्याकल्टी बिना प्लस टूको पढाइ हुन सक्दैन, किनभने हाम्रो कन्टेन्ट नै फ्याकल्टी डिपेन्डेन्ट कन्टेन्ट छ। दोस्रो कुरा चाहिँ तपाईँले हेर्नुपर्ने कुरा भनेको नजिकको कुरा हेर्नुहोस्। सामान्य फ्याकल्टीमा डिफ्रेन्स मात्रै आउँछ भने नजिक नै पढाउनुपर्छ, टाढा लग्नु हुँदैन, किनभने त्यसले पनि डिफ्रेन्स ल्याउँछ। जस्तो 30-40 किलोमिटर, 40-50 किलोमिटर ट्राभल गरेर गएर अनि पढ्नुको फेरि अलिकति थकान पनि महसुस भएको हुन्छ। अर्को कुरा चाहिँ हेर्नुपर्ने कुरा के हो भने तपाईँ आफ्नै डिस्ट्रिक्टमा अथवा आफ्नो डिस्ट्रिक्टभन्दा बाहिर नजानुहोस्। किन त्यस्तो हुन्छ भने तपाईँको डिस्ट्रिक्टमा बन्द हडताल हुँदा पनि तपाईँ कलेज जान नपाउने, तपाईँ पढ्न गएको डिस्ट्रिक्टमा बन्द हडताल हुँदा पनि तपाईँ पढ्न जान नपाउने, त्यसले गर्दा तपाईँको पढाइमा दोहोरो ह्याम्पर परिरहेको हुन्छ। कम्तीमा डिस्ट्रिक्टभन्दा बाहिर नजानुहोस्। अब बराबर अवस्थामा असाध्यै धेरै डिफ्रेन्स देख्नुभयो भने त जानु पनि पर्यो, होइन नि? बराबर अवस्थामा डिस्ट्रिक्टभन्दा बाहिर नजानुहोस्। र एकदमै इम्पोर्टेन्ट कुरा प्यारेन्ट्सहरूको लागि के हो भने 11-12 स्कुल हो, यसलाई कलेजको रूपमा व्याख्या नगरौँ। र स्कुलमा विद्यार्थीहरूलाई पढाउँदा जसरी हामीले 8, 9, 10 पढाउँदा नजिकको स्कुल रोजेका थियौँ, नजिकको एभाइलेबल मध्ये सबभन्दा राम्रो रोजेका थियौँ, त्यसरी नै अहिले पनि नजिकको एभाइलेबल मध्ये सबभन्दा राम्रो रोज्ने हो। अब राम्रो रोज्ने आधार के हो त भन्दा एक नम्बर कुरा विगत 3 वर्षको रिजल्ट हेर्नु पर्यो, बढ्दैछ कि घट्दैछ त्यसले पनि डिपेन्ड गर्छ। दोस्रो कुरा चाहिँ हाम्रा विद्यार्थीहरूले कतिजनाले इन्जिनियरिङमा नाम निकाले, एग्रिकल्चरमा नाम निकाले, एमबिबिएसमा नाम निकाले, त्यसलाई पनि हेर्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ टिचर्सहरूको त्यो एडमिनिस्ट्रेटिभ स्किल के छ, कतिको रेस्पोन्ड गर्छन्, कतिको विद्यार्थीको विषयमा जानकारी राख्छन् टिचर्सहरूले, हिजोका विद्यार्थीहरूलाई सोधेर त्यो कुराको आइडेन्टिफाई गर्नु पर्यो। मानौ एउटा विद्यार्थीलाई इनरोल गरिदियो, ऊ विद्यार्थीले पास गर्यो फेल गर्यो केही थाहा छैन, कोही प्रिन्सिपललाई सोध्यो, त्यो एडमिनिस्ट्रेसनको मान्छेलाई सोध्यो मेरो बच्चा कस्तो छ भन्यो भने 4 महिना 6 महिना 8 महिनासम्म राम्रो छ सर ठिक छ भनेको छ, रिजल्ट आउने बेलामा फेल आएछ भने त्यस्तो कलेज बेटर कलेज होइन, किनभने त्यहाँको एडमिनिस्ट्रेसनले तपाईँको बच्चाको विषयमा इन्फर्मेसनै राखेको छैन, इन्फर्मेसनै नराखेकोले कसरी प्लानिङ गरेर पढाइरहेको छ त, त्यो कुरालाई विचार गर्नु पऱ्यो एउटा। अर्को कुरा चाहिँ के हो भने अब यो प्लस टू भनेको चाहिँ हामीले विद्यार्थीले के सोचिरहेको हुन्छ भने स्कुलमा जस्तै धेरै टाइम्स रिभिजन हुन्छ भन्ने सोचिरहेको हुन्छ, त्यस्तो सम्भवै छैन। एकपल्ट कोर्स भ्याएपछि भ्याउँदाखेरि हाम्रो इक्जामिनेसन आइसकेको हुन्छ।
त्यसले गर्दाखेरि पहिलो दिन नै मेरो अन्तिम दिन हो, परीक्षाको दिन हो भनेर जो जो विद्यार्थीले पढ्न सक्नुहुन्न त्यो त्यो विद्यार्थीले प्लस टूमा साइन्समा कम्तीमा राम्रो गर्न सक्नुहुन्न। त्यसैले हरेक दिनलाई मेरो यो चाहिँ परीक्षाको दिन हो भनेर यो 2 वर्षलाई बिताउनु पर्यो। त्यसले गर्दा पछिको करियरलाई चाहिँ विद्यार्थीलाई फाइदा गर्छ। जब प्लस टू पास गरेको स्टुडेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ कलेज चुज गर्ने बेलामा विशेष गरेर युनिभर्सिटी हेर्नु पर्यो। जस्तो हामीले युनिभर्सिटी किन हेर्नु पर्यो भन्छौँ भने युनिभर्सिटीमै त्यसको करिकुलम डिपेन्ड गरेको हुन्छ, इक्जामिनेसन सिस्टम डिपेन्ड गरेको हुन्छ। वर्ल्डका राम्रा युनिभर्सिटीहरूमध्ये हाम्रो देशमा कतिवटा युनिभर्सिटी छन् भनेर हेर्नु पर्यो। जस्तो अहिलेको कन्टेक्स्टमा हेर्दा हामीले त्रिभुवन युनिभर्सिटीलाई चाहिँ वर्ल्डका राम्रा 10,000 युनिभर्सिटीमा वर्ल्डको यो युनिभर्सिटी ऱ्याङ्किङले काउन्ट गरेको छ। अब कतिपय युनिभर्सिटीहरूमा हाम्रा विद्यार्थीहरूले पाएको धोका पनि छ। जस्तो युरोपका कतिपय युनिभर्सिटीहरूले नेपालकै कुनै युनिभर्सिटीहरूलाई चाहिँ स्कलरसिप दिने बेलामा क्यान्सल गर्छ। त्यो हुन्छ कि हुन्न त्यो कुरालाई पनि विचार गर्नु पर्यो। यी सबै कुरा विचार गरिसकेपछि त्यसमा पनि फ्याकल्टी हेर्नु पर्यो र एडमिनिस्ट्रेसनको स्किल हेर्नु पर्यो र विगतको रिजल्ट पनि हेर्नु पर्यो। त्यति गर्न सकियो भने ब्याचलर्स पढ्ने स्टुडेन्टहरूले पनि यहीँ लोकल लेभलमै कलेज छान्न सक्नुहुन्छ। म त के भन्छु भने ब्याचलर्स पढ्न बाहिर जानु भनेको अ टाइप अफ बर्डन हो, अ टाइप अफ बिग्रिने तरिका हो। र एक किसिमले भन्ने हो भने हामी यहाँ बसेर पढ्दाखेरि खाना खाने खर्चले, कोठा भाडाले पढ्न पाउँछौँ। त्यसैले यहाँको कलेजहरूलाई प्रमोट गर्न पनि जरुरी छ। यहीँ ब्याचलर्स पढाइ हुन्छ, यहीँ इन्जिनियरिङ पढाइ हुन्छ, यहीँ बिबिए पढाइ हुन्छ भने यहीँ लोकल लेभलमै पढ्नुपर्छ र त्यसैलाई प्रमोट गर्नुपर्छ। हामी बाहिर गएर पनि पाउने आखिर त्यही फ्याकल्टी हो, त्योभन्दा बेटर फ्याकल्टी पाउन सक्दैनौँ भने जसरी पनि यहीँ पढ्नुपर्छ भन्ने लाग्छ।
हुन्छ, कार्यक्रमलाई समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद सर, मलाई पनि यहाँले यहाँ आएसम्म आएर मेरो कुराहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् त, आजको श्रृङ्खलामा हामीले कुराकानीको क्रमलाई जोड्यौँ। नमुना साइन्स कलेजका भाइस प्रिन्सिपल एवं कम्प्युटर साइन्स टिचर हुनुहुन्थ्यो निर्मल पाण्डे सर। हुन्छ, अर्को श्रृङ्खलामा अर्का एकजना अतिथिको साथमा उपस्थित हुने नै छौँ। हरेक हप्ता मङ्गलबार, बिहिबार र शनिबार एकजना अतिथिको साथमा उपस्थित हुने गर्छौँ। तपाईँले कमेन्ट राख्दै गर्नुहोला। तपाईँका कमेन्टलाई सम्बन्धित शिक्षकबाट, सम्बन्धित अतिथिबाट हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ। हुन्छ, तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। आजको श्रृङ्खलाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।